गुड मर्निङ हैन। आज हामी कहाँ जाँदैछौँ रे?
स्पोनेन्दे।
एस्पोनान्दे 600 किलोमिटर, 350 किलोमिटर जाम्ला बिस्तारै।
आज हामी फर्किन नि सकिन्छ, अल्छी लाग्यो भने
आज चाहिँ अल्छी लाग्यो भने त्यहीँ बस्ने हो,
फिक्स छैन कहाँ कहाँ जाने।
ठिक छैन आज।
ल let's go.
ल पछि भेटौँला।
आइ बाबै यस्तो गरेर हामी कहाँ आइपुग्यौँ?
यो खै कुन चाहिँ ठाउँ, एस्पोनान्दे कि एस्पोनान्दे कि एस्पोन्यान्डे कि एस्पोन्डे कुन चाहिँ
स्पोनेन्दे। ल लास्टै साइलेन्ट रहेछ होइन,
साइलेन्ट छ,
मान्छे नभएको ठाउँ जस्तो। यहाँ नेपालीहरू छ होला, के लाग्छ? छैन?
बाबा ए यसमा हाल्नु पऱ्यो।
जाउँ न त है। नेपालीहरू छ त्यो दादा होइन, नेपाली नभए नि साउथ एसियन छ दादा।
त्यसले हेर्दै थियो।
तुम्हार नाम के हो त? आइपुग्यौँ, के हुँदैछ त्यो अपडेट दिनु नि त अब।
हामी अहिले
सन्डे
एस्पोसेन त्यतातिर छौँ, पोर्टोको नजिक नजिक जानु छ। 2 बजे अपोइन्टमेन्ट छ।
एकदम भेरी इम्पोर्टेन्ट काम छ यस्तो यस्तो टाउनहरूमा होइन। दादाले फेरि उडाइस्यो ऊ बटारेर। यस्तो टाउनहरूमा मलाई एउटा कुरा चाहिँ लाग्छ के भने लाइफै स्लो चलिरहेको जस्तो लाग्दैन?
त्यही भन्यो अहिले कति बज्यो रे? 1 बजिसकेछ। यहाँ मान्छेहरू उठेकै छैन जस्तो लाग्छ मलाई, भिड भारै छैन। बल्ल हामी चिया कफी खाँदैछौँ।
लाइफै एकदमै स्लो के, स्लो चल्छ, भइरहन्छ, गरौँला बिस्तारै।
गरौँ,
त्यो अल्छी मान्छेको लागि चाहिँ यस्तो एरिया बस्नलाई ठिक हुन्छ क्या।
ठिक छ।
के बिहान उठेर नि ए उठ्ने बित्तिकै अल्छी लाग्यो भन्नेलाई चाहिँ सही ठाउँ हो
घाम पनि कहाँ मजाको, धेरै तातो पनि छैन, ठिकैको
यो। नर्थ होइन, चिसो हुन्छ होला अब।
चिसो हुन्छ।
अरू के भन्नु छ?
अहिले म सोचिरहेको छु अपोइन्टमेन्टमा के भन्ने, कसरी पोर्चुगिजमा चाहिँ तिनीहरूलाई सरर भन्ने भनेर,
कन्भिन्स गर्ने
पोर्चुगिजमा के भनेर कसरी भनेर निकालिहालौँ भन्ने रहेछ।
हो। कति बज्यो? 1 बज्यो। ल त नि
See you later.
अघि चाहिँ हामी यस्तो रिच एरियामा थियौँ, अहिले चाहिँ हामी एकदम पुवर एरियामा छौँ है त। यो चाहिँ गरिबहरूको एरिया जस्तो देखिन्छ। अघि नै त पुरा स्विस भाइ आइरहेको थियो, अहिले चाहिँ अफगानिस्तान भाइ आइरहेको। दादा चस्मा लगाएर आइसक्यो। दिदीले मलाई यस्तो छड्क्या खाले हेरिसक्यो नि त। त्यो स्कुल हो, स्कुल रहेछ बच्चाहरूको। राम्रै त राम्रै रहेछ, तर गरिबवाला सिटी रहेछ,
कस्तो लागिरहेछ तिमीलाई?
गरिबवाला सिटी।
गरिबवाला देशमा गरिबवाला सिटी भइहाल्छ।
तपाईँलाई जाडै भयो हो?
मलाई जिउमा चाहिँ जाडो भएछ, खुट्टामा चाहिँ गर्मी भएछ।
टु ब्रागा।
आजको टुर चाहिँ डह्रो भराएछ हाम्रो, कहाँ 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 कहाँ, एस्पोनान्देबाट फेरि भिला कोन्देबाट फेरि अब ब्रागा, यसपछि कहाँ पुगिन्छ थाहै छैन।
यस्तो छ होइन ब्रागा चाहिँ ढक्क लगाएर। यो ब्रागा पनि के
क्यापिटल अफ the north भन्छ नि त ब्रागालाई।
ब्रागालाई यहीँबाट भने होइन पोर्चुगल स्टार्ट भयो। के हो त्यो कथा कहानी चाहिँ के?
बर्थ अफ पोर्चुगल त ब्रागा भन्छन् है, खै म पनि एक्ज्याक्ट हिस्ट्री त थाहा छैन, तर त्यस्तै भन्छ।
यहीँबाट सुरु भयो होइन ब्रागा?
सुरु भइसक्यो ब्रागा। हामी ब्रागामा
ल यो यही हो ब्रागा गाइजहरू होइन। टक्क लगाएर हामी जाऊँ हामी।
कहाँबाट छिर्नुपर्ने यो ठाउँमा त मलाई
ए यस्तो रहेछ नि त, यो के हो यो? ए ल भोट गरौँ हाम्रो पार्टीलाई भनेर रहेछ होइन।
यताबाट
Para Braga sou melhor tá bem bota। हामी त अस्ति नै आएको थियो है यहाँ।
कहिले
अब त्यो ब्रागा लेखेको ठाउँमा गएर फोटो खिच्नुपर्छ, त्यो छ नि एउटा होइन। हो यो क्लब स्लब हुन्छ ब्रागामा,
छ होला नि क्लब
त्यस्तो नि हुन्छ यता गाउँतिर।
गाउँ हो र त ब्रागा, ब्रागा त सिटी नै हो नि होइन?
के हो त यो? सिटी नै हो, गाउँ होइन? ओके, हेर्दा त गाउँ गाउँ जस्तो देखिन्छ त।
ब्रागा गाउँ चाहिँ यस्तो नहेर्नु,
आज हामी दामी ठाउँ बस्छौँ अब ढक्क लगाएर होइन। सरप्राइज छ त, कस्तो छ एक्सपेक्टेसन?
राम्रै हो एक्सपेक्टेसन त, हामी यसै पनि जहिले पनि राम्रैमा बसेको हुन्छौँ। सो
लुगा किन्न जानु, कट्टु किन्न जानुपर्छ, किनभने हाम्रो कट्टु छैन
कपडै लिएर आएन यार,
बिना।
एउटा एक्स्ट्रा टी सर्ट पनि किन्नु पर्यो त्यहाँ।
मैले चार्जर पनि ल्याएन।
चार्जर त मोबाइलको
ए अन्त ब्रागाको यही देखाउँछ नि त होइन ब्रागामा। नाइस, ओके।
डम के भन्यो भने
अरू भने त्यस्तै हो, त्यो ब्रागा लेखेको ठाउँमा गएर उभिएर फोटो चाहिँ खिच्नुपर्छ, त्यो चाहिँ म्यान्डेटरी हो। अरू भने जेसुकै होला। ए रहेछ होइन अब ब्रागा ठिक छ, गुड। भेस्पा पनि रहेछ नि त।
पार्किङ हेर्नु पऱ्यो अब चाहिँ मेन चाहिँ। जिन्दगीले कहाँ कहाँदेखि कहाँ कहाँ पुऱ्याइहाल्छ,
यस्तै रहेछ जिन्दगी भन्ने ढक्क लगाएर ब्रागा लेखेको ठाउँ पनि फोटो खिच्नु।
कहाँ जाने त नि अब, पार्किङ छैन कसम यार।
पार्किङ एकछिन है त, म पार्किङ खोज्छु।
यतै तल जानुपर्छ।
ल भन्नु नि त यो बारेमा,
के भन्नु
कहाँ हो के हो यस्तो टक्क
यो ब्रागा भन्नु मान्छे नि धेरै रहेछ आज।
के रहेछ आज यहाँ? फुलसुल ए सयपत्री फुल तिहार आउनु लाग्यो, यहीँ टिप्न आउनु पर्छ जस्तो। कास्तान्या खानु सुरु गर्ने बेला भयो,
बुझिरह
त्यही भन कास्तान्या बेचिरह बुढी माउले। ल है अब
यहाँको म्याडमले दामी
तिहारमा जो जतिलाई सयपत्रीको फुल चाहिन्छ यहाँ आउने। सयपत्रीको फुल टन्नै छ यहाँ। यो के के को अरू फुल नि छ। घुम्न आउने फर्स्ट ठाउँ नै होला होइन। ल सयपत्रीको फुल सुरु भयो ढक्क लाएर दादा कमेरा लिएर आउनुभयो। ए ओहो यहाँ त के पो देखिया रहेछ नि त। म भल्गर हुन खोजेँ होइन, तर अब
तिमी अश्लील अश्लील कुरा नगर, अश्लील भन।
ए यस्तो राम्रो फुल छ यहाँ, जताततै फुलै फुल छ।
ए हामी नर्मलमा छिरौँ,
नर्मल
नर्मलमा टुथब्रसहरू लिनुपर्ने,
ए अँ यता हामी त यत्तिकै हावातालमा हिँड्ने मान्छे पो हो त।
Toothbrush, toothpaste, साबुन चाहिँ छ मसँग, क्रिम चाहिँ
okay साबुन त त्यो होटलमा पाइहाल्छ नि, नर्मलमा छिराउँछौँ हामी। ल
कि कपडा किनेपछि छिर्नु लास्टमा।
अँ है त्यो झोला हुन्छ नि त।
कपडा किनौँ अनि झोला हुन्छ नि त हामीसँग। राम्रो रहेछ त ब्रागा नि।
दामी छ नि दामी। मलाई मन परेको सिटी हो
ब्रागा के मन पर्यो यहाँको?
यही पहाड हरियाली।
मसँग माइक साइक पनि थियो यार
कहाँ राखेको छ नि मलाई यसरी धेरै नखिच्नु, यिनीहरूले केही सेलिब्रेटी हो भनेर सोच्ला
झोलामा। हो नि सानोतिनो। ए ल तिहारको लागि है फुल ट्याक्कै यहाँ टिप्न आउने हो। राम्रो रहेछ Braga, not bad. I approved to travel. Gold centre रे नि त जाने हो। ल अब तल गएर खिच्छु म। सो अब हाम्रो डिसिजन के भयो सर?
डिसिजन गएर घरमा गएर सानो चिकन ग्रिल गरिकन त्यसपछि खाएर
टक्क स्विमिङ पुल गएर
टक्क स्विमिङ पुलमा गएर खाने दिउँसोमा।
त्यो ब्रागाको अगाडि फोटो खिच्नु चाहिँ भोलिलाई भयो है।
भोलि अब भोलिको लागि राख्नु पर्ने नि त, आज दिनभरि घुमेको घुमे भयो।
ओके त, तर हामी लास्टै हावा मान्छे भयो है।
यस्तै हो, रमाइलो हो नि यस्तो। अनप्लान प्लान चाहिँ राम्रो हुन्छ कि अनप्लान प्लान चाहिँ, अनप्लान प्लान।
त्यो त दादाले साइकल चलाइसकेको छ। दादा
Oh my God.
दादा यता हेर्नुहोस् दादा। हामी अहिले मुगलिनबाट चितवन जाँदैछौँ। मुगलिनदेखि चितवन गर्दा
खै अब के के हुने भोलि पनि, फेरि के के हुने भोलि पनि कहाँ पुगिन्छ होला? भोलि जेरेसतिर पुगिन्छ होला।
भोलि हामी काहीँ न काहीँ त पुगिन्छ।
जेरेसतिर जानु चाहिँ
ओके
यस्तै रमाइलो हुन्छ होला।
गीत गाइदिनु एउटा, अब
कुन चाहिँ गीत भन्नु त?
जुन गाइदिनु हुन्छ, फेभराइट गीत गाउनु न। फेभराइट
फेभराइट गीत चाहिँ अब अघि हामीले के के गाना सुन्थ्यो यार, बिर्सेँ म त। आज त पुरै ओल्डिज गाना सुनेर आएको थियौँ हामी।
पहेला नसा
किशोर कुमार धरीको गाना सुनेर आएँ आज त।
गिमेरेस पनि यतैतिरबाट जाने रहेछ नि त।
गिमेरेस पनि यति हो।
हौ हामी त यो जापानमा कि कहाँ यस्तै छ होइन, ब्रिज अलि ठुलो के के हो
म त यो त म शिलङमा पनि यस्तै बाटो छ कि क्यामल हम्प रोड भनेर भन्छ त्यसलाई।
क्यामेरा उयो घर दामी रहेछ त, त्यो हरियो हरियाली पुरै। तर हामी जान लागेको ठाउँ नि दामी छ होइन, कहाँ हो के हो भन्ने कुरा हामी देखाउँछौँ, रुम टुर गराउँछौँ हामी।
म त पुरै के भन्छ त्यसलाई, म त भ्लगर होइन, मलाई त सरप्राइज छ नि त त्यहाँ रुममा देखेकै छैन के हो।
भ्लगर ए तपाईँले त देखेै होइन कस्तो घर हो के हो। तर हामी अब जस्तो भयो भने हामी जान्छौँ। अब हामी कति मिनटमा पुग्छौँ? 15 मिनटमा पुग्छौँ, 10 किलोमिटर छ यहाँबाट। ओ त्यतिर बिच भलिबल फुटबल के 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 रहेछ नि त। ल ब्रागा चाहिँ ठिक रहेछ।
मलाई पनि मन परेको थियो नि
हो लास्ट टाइम हामी यो रोडमा चाहिँ थियौँ।
यतातिर।
ऊ यहाँ म्याकडोनल्ड्समा खाएको पनि हो। ऊ म्याकडोनल्ड्स हो।
यस यस
लास्ट टाइम हामी म्याकडोनल्ड्समा खाएको थियौँ, हामीले बिर्सेको छैन म्याकडोनल्ड्स।
म्याकी
यहाँ कहाँ गयो? हामीले बर्गर खाएको,
बुर्गिर
बुर्गिर खाएको हामीले, बुर्गिर।
बुर्गिर बुर्गिर।
यही बाटो हो हामी पहिला डुलेको। हामी पहिला उताबाट आएको थियौँ भने अहिले यताबाट जाँदैछौँ।
आज चाहिँ मेनुमा के के छ भनौँ त?
आज मेन्युमा हाम्रो के छ भन्दाखेरि
हेल्दी मेनु होला आज।
एकदम के अरे स्टार्टरमा चाहिँ फ्रुट्स छ हाम्रो। होइन त्यो त लास्टमा खान्छ के अरे है। स्टार्टरमा हाम्रो स्यालेड छ। के को स्यालेड भन्दाखेरि हाम्रो त्यो डल्ले खुर्सानीको स्यालेड, क्याप्सिकम डल्ले खुर्सानी त भन्छ होइन त्यसलाई,
क्याप्सिकम नेपालीमा।
त्यसको स्यालेड हुन्छ। अनि त्यसपछि हामीले चिकनलाई टक्क ओभनमा हालेर रेड बनाउँछौँ, ब्राउन, रेड एन्ड ब्राउन। त्यसपछि हामीसँग इम्पोर्टेड वाइनहरू छन्।
ए वाइन पनि छ र खान्छौ र तिमीले वाइन?
वाइन छ एउटा, खान त खाँदैनौँ तर अब हाम्रो डोनाल्ड टुम साथीले पठाए।
कस्तो डोनाल्डो के हो यो डोनाल्डो भन्ने चाहिँ?
खासमा डोनाल्ड ट्रम्प हो नि त, तर यो नेपालमा एउटा पत्रकार छ ऋषि धमाला भन्ने, त्यो दर्शकवृन्द हेर्नुहोस् भने त्यो
ए
के भइरहेछ यहाँ भने हो त्यो।
त्यही मान्छे जुन चाहिँ इमोसन्सहरू दुई तिनवटा एकैचोटि इमोसन्स निकालेको मान्छे होइन।
अनि त्यसले चाहिँ डोनाल्ड ट्रम्पलाई डोनाल्ड टुम भन्छ क्या। त्यो त हिरो हो नि होइन, नेपालमा त नपढिकन खतरा पत्रकार अनि पत्रकार पतुरकार हो, पतुरकर। यस्तो एउटा घर किनेर यस्तो फार्म भयो भने चाहिँ दामी हुन्छ है। अनि यस्तै एउटा गाडी टक्कै यस्तै गाडी चलाए।
यो गाडी चाहिँ मलाई देखेपछि त्यो एउटा मुभी छ कि
कुन चाहिँ?
The wrong turn भनेर मुभी छ, त्यसमा चाहिँ त्यो भूतहरूले चाहिँ यस्तै यस्तै गाडी, यस त्यसमा चाहिँ यस्तै गाडी लिएर हिँड्छ कि
ए अँ, मान्छे मार्नेवाला त्यो कन्जुरिङ 4 भन्दा रङ टर्न नै बबाल छ।
क्यानबलहरू होइन, क्यानबल जो मान्छेहरू खाने,
फिलिपिन्सको पनि मान्छेहरूले मान्छे खान्छ।
मान्छे खाने।
तर एउटा मुभी छ त आमिस भन्ने होइन, त्यो त्यसमा पनि यस्तै त्यो लास्टै बबाल मुभी हो, यही आसामतिरको मुभी हो।
आसाम आसाम
त्यहाँ बेस्ट मुभी हो क्या, आसामतिर बेस्ट मुभी हो। प्रोफेसर र स्टुडेन्ट हुन्छ, अनि स्टुडेन्टले चाहिँ प्रोफेसरलाई डिफ्रेन्ट डिफ्रेन्ट कुराको मासु चखाउँछ, अनि स्टुडेन्टले प्रोफेसरलाई हो, अनि त्यसपछि लास्टमा चाहिँ आफ्नै मासु काट्दै चखाउँछ क्या। त्यो मैले मुभी हेरेको छैन, रिभ्यूमा मात्रै यति चाहिँ मैले रिभ्यूबाट थाहा पाएँ है, मैले मुभी नै हेरेको छैन। मुभीको नाम चाहिँ आमिस, कसैलाई हेर्नु मन छ भने गाइजहरू ल ब्रागा यही हो। अनि ब्रागाको छेउछेउमा छौँ भने ब्रागाको कोस्टमा छौँ, आउटर लाइनमा, कन्ट्री साइडमा। के हो के कडक कडक गरे? कोस्टल त अब समुद्र हुनु पऱ्यो, तर हामी कन्ट्री साइडमा छौँ ब्रागाको। ड्याङ र ल भयो यार, 6 मिनट भइसकेको छ। बाबा बाटोमा छौँ होइन, टक्क लगाएर जङ्गलको बिच बिचबाट अझै हामीलाई 5-6 मिनट लाग्छ पुग्नलाई।
यत्रो सानो बाटो त।
मलाई चाहिँ नेपाल जस्तो दादाले मलाई चाहिँ नेपालको बाटो हिँडे जस्तो फिल भइरहेको। नेपालमा यस्तो राम्रो बाटो त छैन, तर पनि
के हेरौँ कहाँ कहाँ
हो किन हो यस्तो हतार चिप्लिनलाई? नेपालमा नि यस्तै त हुन्छ नि, यस्तो टक्क लगाएर यति राम्रो वेल म्यानेज चाहिँ हुँदैन। तर बन्दीपुर जाने बाटो यस्तै छ। बन्दीपुर भन्ने थाहा तपाईँलाई?
सुनेको छु गाना मात्रै सुनेको, बन्दीपुर के भनेको।
कुन गाना? बन्दीपुरे नानी कस्तो तिम्रो जवानी भन्ने हो कि के हो? खै यस्तो के के हो होइन, फुलपाती बाकेर मनोकामना आयो बन्दी।
तिमीले एउटा काम गर्छौ, त्यहाँ पछाडिको चाहिँ त्यो सामान चाहिँ भुइँमा राखिदिन्छु।
पछाडिको सामान भुइँमै छ। कुन कहाँ कस्तो भयो त?
ए वाइनको त डिक्कीमा पो छ है, म त
होइन त्यो के हुँदैन, मैले मिलाएर राखेको छु। अब ठ्याक्कै बन्दीपुर यस्तै छ क्या ल, भने मतलब जाने बाटो कि यस्तै त छैन है।
सिटमा छ भन्ने सोचेको थिएँ कि मैले।
म नि कति वर्ष अगाडि गएँ, अहिले त म नेपालै नगएर
तिमीलाई मार्छन् नेपालको मान्छेले यस्तै छ भनेपछि।
होइन, जे होस् धेरै भइसक्यो, तर बाटो यस्तै यस्तै छ क्या। सही ठाउँ आयो नि त हामी त। टक्क लाएर ल साथीहरू, लिस्बन पोर्तो ब्रागामा हुने साथीहरूलाई टक्क लाएर यहाँ आएर बस्नु नाइट। रमाइलो ठाउँ छ है, तर है देख्दै रमाइलो कि। गाउँ जानु मन छ, नेपाल मिस भइरहेछ भने आउनुहोस्। म के तल लिङ्क राखिदिन्छु नि त कहाँ बस्ने भनेर। यस्तो सही छ नि त, तर फेरि आफ्नो गाडी चाहिँ हुनुपर्छ है।
गाडी चाहिँ आफ्नो हुनुपर्छ,
गाडी चाहिँ आफ्नो नभए पनि लाइसेन्स चाहिँ आफ्नो हुनुपर्छ।
गाडी लिएर आउनुपर्छ,
गाडी चाहिँ लिएर आउनुपर्छ। ए जगटे दादा हो, यस्तै यस्तै हो क्या। स्विमिङ पुल भएको छ हाम्रो पनि, कर जमाङ हाम फाल्नुपर्छ, तर जाडो जाडो छ यार।
नाङ्गै हाल्नुपर्छ। स्विमिङ पुल कट्टु छैन अँधेरोमा
त्यही भएर त्यो पनि हो है। अब यस्तो रहेछ जिन्दगी के अन्त नि, तर राम्रो यार ठाउँ। यहाँबाट हो तल।
देखेर आएको थियो।
भग्नावशेष बाँकी छ चर्चको। यहाँ फुटबल ग्राउन्ड छ क्या हो? ए हो रहेछ नि त, स्कुल सिस्कुल के रहेछ नि त यहाँ।
आइपुग्नु न हामी।
आमा हामी त सही ठाउँमा आयो नि त। दामी दामी होइन। हामीले पार्क रे, यो चाहिँ हामीले के गरेको ठाउँ अरे, बुक गरेको ठाउँ हो होइन। सो त्यहाँ खसी पनि छ, रेगुलर खसी चढिरहेको छ। दसैँ गएर के भयो त, हामीसँग खसी छ, खसीको मासु खानुपर्छ। हामीले गाडी चाहिँ यता पार्क हान्यौँ। टेन्टडेन। यो के के हो, कस्तो कसो हो चाहिँ मलाई थाहा छैन है। त्यहाँ दुईजना मान्छे थियो क्या अरे, टुर हानाइदिन्छु नि त म एकछिन। उता बच्चाको लागि खेल्ने पनि रहेछ, यो बिरालो पनि छ। यो के के हो, यता यस्तो यस्तो के के रहेछ होइन। ठिक छ, यो एकदम शान्त वातावरणमा छ, शान्त वातावरण। ए उता नि के के खसी ससी रहेछ क्या, टन्नै खसी रहेछ नि त नि। खसी त टन्नै रहेछ त। खसी गाइजहरूलाई खसी देखाउनुपर्छ अहिले, तिहारको लागि खसी लिएर अन्त भनेर। बार्बिक्यू नि गर्न मिल्छ जस्तो छ है यता। कास्तान्याको बोट यो चाहिँ होइन, यसलाई चाहिँ कास्तान्या भन्छ, नेपालमा चाहिँ कटुस। यो चाहिँ ठुलो हुन्छ। गाइजहरूलाई देखाउँछु नि म फेरि। ए यो चाहिँ ठुलो कटुस हो। ए यहाँ छ, ए कटुस मैले फर्स्ट टाइम देखेँ यार। ऊ टन्नै रहेछ त, यो त लास्टै मिठो हुन्छ नि त नि। गाडीमा राखिरहेको छु है म, चोर्या त होइन है मैले, टिप्या हो। ए नेपालमा चाहिँ सानो कटुस हुन्छ, यहाँ चाहिँ ठुलो कटुस हुन्छ। खै ए ल के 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 भन्यो यार यसले मलाई, यस्तो खै जुमसुम के खै के भयो। तर यो चाहिँ रहेछ क्या कस्तान्याको बोट। नाइस। लाइफमा फर्स्ट टाइम देखेको अर्को कुरा देखाउँछ त गाइजहरूलाई, ओखरको बोट गाइस। यो फेरि एएफएके लक के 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 भन्छ होइन, तर यो ओखरको, यहाँ यो ओखर के भयो, जे होस् यो ओखरको बोट हो यार, मैले कहिले पनि देखेको थिइनँ यार पहिला। यहाँ तल भएमा नि होला। ए बा, एउटा बोटेबाट टिपेर खाऊँ न, कस्तो हुन्छ।
टाइगर पनि आयो नि त, टाइगर।
खै ल त
टाइगर
मलाई
फोडेर देखाउनु त के छ भित्र चाहिँ। लिस्बन लिएर गएर बेच्नु पर्ला जस्तो छ यो।
लाइफमा फर्स्ट टाइम देखेँ नि त मैले।
तर ओखर चाहिँ कालो भएको रहेछ नि त यो।
होइन यो ठिकै हो, राम्रै हो यो।
हो मिठो हो।
खाएको नि देखाइदिउँ न त यहाँलाई। म ओखर फुटाउँदैछु होइन, फेरि सोच्दा हातले ओखर फुटाएको भनेर।
ए यो त राम्रो छ त हौ। मैले त पहिला सोचेँ यो ओखर चाहिँ एउटा र फ्रुट हो, अनि त्यसपछि यसलाई आगोमा हालेर बनाउनु पर्छ, अनि त्यसपछि ए वन्डरफुल नेचुरल ओखर यहाँबाट लिएर जानु पर्दछ।
त्यही न खाएको नि देखाइदिन्छु नि त म। भयो रुखबाट टिपा मेरो अनुहार आहा।
ए बाबा
मैले फर्स्ट टाइम देखा, कस्तो मिठो, कस्तो स्मेलै अर्कै है।
फ्रेस हो नि त। Muito obrigado.
मिठो छ,
भयो, अब अझै डिस्कभर गर्दै जाऊँ न हामी।
गुड।
त्यहाँ टाइगरलाई चाहिँ के लागेको रहेछ, तिर्ख।
ओखरको बोट यस्तो हुँदो रहेछ यार।
उ त्यहाँ सानो सानो टाइगर रहेछ नि त, हेर न पानी खाएर।
यो के को बोट हो नि? ओखर लाएर होम टुर गरौँ न।
This is where we are living tonight. अनि जाम जाम यहाँबाट चाहिँ हाम्रो इन्ट्रेन्स। ठिक। ओ सर, ल रुम टुर गर, होम टुर गराउनु नि त आज।
गराइदिउँ सबैले।
यो चाहिँ टिभी यस्तो छ, यस्तो छ, तर यसरी जाऊँ न। यो टिभी भयो, यस्तो गरौँ। यो आगो बाल्ने ठाउँ, डाइनिङ, किचन, यति हो किचन, सक्यो। लिभिङ स्पेस, बाथरुम। मेरो कपिराइट हान्छ अब। यो चाहिँ ट्याक्क बेडरुम। अब बेडरुममा पनि फेरि यहाँनिर यस्तो छ क्या, भोलि बिहान चिया खान त पऱ्यो। यस्तो छ ट्याक्क लगाएर, अनि फेरि यस्तो हुन्छ। यहाँ बाहिर स्विमिङ गर्न गइदिन्छ के अरे अहिले म। चिसो चाहिँ चिसो हुन्छ होला, यस्तो छ।